तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। नमस्कार प्रिय भक्तवत्सलहरू, विक्रम सम्वत 2081 साल असार 19 गते बुधबार यानि कि जुलाई 3 सन् 2024 का दिन प्रदोष व्रतको दिन परेको छ। यो महत्त्वपूर्ण दिनमा तपाईले गरेको एउटा महत्त्वपूर्ण कार्यले तपाईलाई धनधान्य बनाउँछ, तपाईलाई मालामाल बनाउँछ, तपाईका दुःख कष्टहरू दूर भएर जान्छन्। आउनुस्, प्रदोष व्रतका दिनमा के गर्ने महत्त्वपूर्ण कार्य उपाय विधिसहित म आजको अङ्कमा तपाईलाई बताउनेछु। सबैभन्दा पहिले प्रदोष भनेको के हो त्यो जानौं। त्रयोदशीलाई प्रदोष भनिन्छ। विशेष गरी एकादशीमा भगवान विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा भगवान शिवको पूजा गर्ने गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु हुन्छ र सूर्यास्तको 45 मिनट पछि गएर त्यो समाप्त हुन्छ। सिम्पल कुरा बुझ्दा घाम अस्ताउनु भन्दा 45 मिनट अगाडि र घाम अस्ताएपछिको 45 मिनट, घाम अस्ताउन लागेको बेलादेखि अस्ताएर अँध्यारो भइ नसकेको अवस्था नै प्रदोषकाल हो। प्रदोषकालमा चन्द्रमाको रोग क्षय हुने अर्थात् चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा देख्न पाइन्छ, शास्त्रमा उल्लेख गरेको पाइन्छ, पढ्न पाइन्छ भनेको है। यसै कारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिने गरिन्छ। तपाईले पनि यो आषाढ 19 गते बुधबारका दिन यानि कि जुलाई 3 तारिकका दिन आफ्नो पूजा स्थानमा बसेर प्रदोष व्रत अनिवार्य गर्नुहोला। भगवान शिवको प्रदोष पूजामा तयारी गर्नुपर्ने कुराहरू भनौँ हैन, विधि उपाय त म तपाईलाई अलि पछाडि दिन्छु। यो दिन गरेको एउटा महत्त्वपूर्ण विधिले तपाईको जीवनमा धेरै प्रकारका लाभहरू लिन सकिन्छ, किनभने यो निकै महत्त्वपूर्ण दिन मानिन्छ। अब प्रदोष कालको पूजा, प्रदोष पूजा, भगवान शिवको पूजा यो समयमा कसरी गर्ने त भन्दा हैन, अबेर, चन्दन, कालो तिल, फूल, त्यसैगरी धतुरो, बेलपत्र, शमीपत्र, जनै हैन, दीप भयो, कपूर भयो, अगरबत्ती भयो हैन, फलफूल आदि चढाएर पूजा गरेर मात्रै तपाईले भोजन ग्रहण गर्ने हो साँझमा है। र प्रदोषको समयमा भगवान शिवको पूजा नगरी खाना हुँदैन भनिन्छ। अझ बुधबारको दिनमा त्रयोदशी तिथि पर्यो भने यसलाई सौम्य प्रदोष व्रत अथवा बुध प्रदोष व्रत भन्ने गरिन्छ। बुधबार भएको कारणले अथवा बुधबार भएकाले बुद्धि, ज्ञान, विवेक प्राप्त गर्न चाहनुहुन्छ भने त्यो पनि असाध्यै महत्त्वपूर्ण समय भयो, यानि कि यो समय, यो प्रदोष व्रतको समय है। अब यो प्रदोषको साँझ गरिने, अब मैले तपाईलाई बताइहालौँ, यो प्रदोषको व्रत पूजा भनेको साँझ सन्ध्यामा गर्ने हो, साँझमा गर्ने हो। साँझमा गरिने भएको कारणले दिनभरि फलाहार गरेर व्रत बस्ने हैन, अघि मैले भने जस्तैका सरसामग्रीहरू तयार पार्ने र बेलुका जब घाम अस्ताउँछन्, अब जब आफ्नो पूजा स्थानमा बसेर हैन भगवान शंकरको फोटो मूर्ति प्रतिमा अगाडि कलशको स्थापना गरेर एउटा घिउको दियो बालिदिने र दियोको पनि तपाईले पूजा गर्ने सबभन्दा पहिला। त्यसपछि भगवान गणेशलाई दुबो चढाएर, चन्दन चढाएर, फलफूल चढाएर हैन पूजा गर्नुस् र कलशमा पनि राता पहेँला पुष्पहरू, टीका, अबेर चढाउनुस् हैन, आँप पिपलका पातले सजाउनुस् हैन र हातमा जौ तिल कुश लिएर मैले आज यो प्रदोष व्रतको पूजा गर्दैछु भनेर तपाईले संकल्प गर्नु। संकल्प गर्दाखेरि आफ्नो नाम गोत्र भन्न चाहिँ नबिर्सनुहोला। म फलानु गोत्रको फलानु नाम गरेको सपरिवार अथवा आफूले मात्रै कसरी गर्ने हो त्यो तपाईले लिएर नाम लिएर गर्नुहोला। र त्यसपछि भगवान शिवलाई दुधले अथवा पञ्चामृतले स्नान गराउने हैन, अनि फेरि तपाईले जलले स्नान गराउने है। अनि त्यसपछि गर्ने के त भन्दाखेरि जस्तो कि स्नान गराउँदा हैन, फूल चढाउँदा हैन, फल चढाउँदा, फलफूल चढाउँदा ओम नमः शिवाय मन्त्रको जप गरिराख्नु पर्यो। जति सक्दो तपाईले यो दिन त ओम नमः शिवायको मन्त्र अथवा कुनै पनि शिव मन्त्रको जप गर्नु असाध्यै महत्त्वपूर्ण हुन्छ। जति सक्यो सेता पहेँला फुलहरू अर्पण गर्दा भगवान शिव चाँडो प्रसन्न हुनुहुन्छ भनिन्छ। त्यसपछि तपाईले के गर्ने, जौ, तिल, चन्दन, अक्षता, भस्म अर्पण आदि गरिने। यी सबै चढाउँदा पनि तपाईले ओम नमः शिवाय मन्त्र जप गर्न भने छोड्नु भएन, हैन। अझ यो दिन त भगवान शिवलाई प्रसादमा खीर चढाएको पनि एकदमै राम्रो हुन्छ। गाईको दुधमा, हैन, आफैले आफ्नै हातले आफ्नै परिवारमा अथवा आफ्नै भान्सामा तयार भएको खीर अर्पण गर्ने, हैन, गुलियो चिजको भोग लगाउनु पनि राम्रो मानिन्छ। र त्यसपछि तपाईले के गर्ने, आरती गर्ने र शिवका सम्पूर्ण परिवारको जय जयकार गर्ने। शिव परिवार भनेको, हैन, माता पार्वतीलाई छुटाउनु भएन, भगवान श्री गणेश कुमारलाई छुटाउनु भएन, हैन, भगवान शंकरको परिवारको जय जयगान गर्ने, हैन। यो प्रदोष व्रतको दिन भगवान शंकरको स्मरण आराधना गर्ने र नुनको सेवन नगर्ने है। यो दिन नुनको सेवन नगर्ने र भोलिपल्ट बिहान उठेर आफ्नो पूजा स्थानमा भनेको बिहान अर्को दिनको बिहान तपाई पूजा स्थानमा सम्पूर्ण देवी देवताको दैनिक गरिने पूजा सँगसँगै, हैन, अलिकति दानका लागि सिधा छुट्याएर अथवा तपाईले दान पुण्य आदिको कर्म गरेर आफूले कति सकिन्छ पण्डितलाई, दुखी गरिबलाई, कन्यालाई दान गरेर अनि मात्रै तपाईले भोजन गर्ने हो। यसरी सार समग्रमा तपाईले यो व्रत पूजा सक्न सक्नुहुन्छ। जे होस् तपाईले मनदेखि नै यो कार्य गर्नुहोला है। गर्ने के त, विधि के त, उपाय के त? हामीले भिडियोको उठानमा त भनेका थियौँ यो दिन गर्ने महत्त्वपूर्ण विधि के हो भनेर, हैन। पहिलो कुरा त हामीले यो दिन नुनको सेवन नगर्ने, पूर्ण रूपले सात्विक रहने, हैन, कुनै पनि तामसिक भोजनहरू ग्रहण नगर्ने र साँझको समयमा सन्ध्याकाल जुन प्रदोषकालको समय हुन्छ त्यो समयमा तपाईले व्रत पूजा बिहानैबाट सुरु गर्नुहुन्छ, हैन, व्रत बिहानैबाट सङ्कल्प गरेर गर्नुहुन्छ। साँझ घाम अस्ताउने बेलाको समयमा तपाई भगवान शंकरको मूर्ति प्रतिमा अगाडि बसेर तपाईले शंकर भगवानको विधिवत पूजा गरिसकेपछि मेरो सम्पूर्ण मनोकामना पूर्ण होस् भनेर तपाईले पूजा आराधना गर्नुहोस्। जीवनका दुःख कष्टहरू दूर हुन् भनेर भन्नुहोस् र तपाईले उहाँलाई मनपर्ने चिजहरू अर्पण गरिदिनुहोस् र पूर्ण भक्तिभाव अर्पण गर्नुहोस्। मैले अघि पनि भनिसकेको कुरा हो, तपाई अलिकति अल्मलिनु होला भन्ने अर्थमा मैले यो विषयलाई अलिकति दोहोर्याएर भने मनदेखि गर्नुहोस्। भगवान शंकरलाई त्यत्तिकै भोले बाबा भोलेनाथ भनिएको होइन, बहुत आफ्ना भक्तका लागि असाध्यै चाँडो प्रसन्न भइदिने, अति दयालु अति कृपालु हुनुहुन्छ भगवान शंकर। त्यसकारण मनदेखि नै ओम नमः शिवायको मन्त्र जप गरेर भक्ति आराधना गर्नुहोस्। शिव कृपाबाट तपाईको जीवनका दुःख कष्टहरू अवश्यमेव दूर भएर जानेछन्। कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि।